여러분들 안녕하세요. नमस्ते सबैजनालाई, म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद प्रधान। आज हामी सेट 10 लिएर उपस्थित भएको छौँ। हाम्रो यो क्लास तपाईँहरूलाई कन्टिन्यू रूपमा चाहिँ हामी के त प्रोभाइड गर्ने गरिरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ, प्रत्येक सेटको तपाईँलाई कस्तो लाग्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला र तपाईँलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि के त कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्न चाहिँ नभुल्नुहोला र लाइक पनि गरिदिनु होला भन्दै अब हामी क्लास सुरु गरौँ। त्यसपछि हिजो अस्ति इक्जाममा साथीहरूले चाहिँ कतिको मिलाउनु भयो, कतिको मिलाउनु भएन, के केमा गाह्रो भयो त्यो पनि एकचोटि हेरौँ। हिजो अस्ति इक्जाम दिनुभएको साथीहरूले एकचोटि हेर्नु है त, तपाईँको के केमा मिस्टेक भयो भन्ने कुराहरू पनि तपाईँले हेर्न सक्नुहुनेछ। ल त्यसो भए अब 10 सेटमा एकचोटि हेरौँ। 10 सेटमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले हेरौँ है त। यसमा भनेको छ थम खुरिमुल फोगो भनेको दिएको चित्रलाई हेरेर मानव थनना मिल्ने शब्दहरू वा मुन्जाङ्गोल वाक्यलाई करसेप्सु छान्नुहोस् भनेको छ। एकचोटि पहिला पिक्चर हेर्नुहोस् के चाहिँ हुनसक्छ त भन्ने कुराहरू। एकमा थुत्ता भनेको पाल पार्नु, माग्ता भनेको टाल्नु अथवा के अरे जाम गर्नु पनि हुन्छ, रोक्नु पनि हुन्छ। यहाँ चाहिँ के भन्नु, अब चाहिँ माग्ता त पालहरू टाल्नु भन्ने बुझिन्छ। थादुम्दा भनेको छ अनि फाक्ता भनेको छ। एन्सर एकचोटि भन्नुहोस्, तपाईँको विचारमा एन्सर कुन चाहिँ हुनुपर्छ भन्नुहोस् त। हो, कुन हुन्छ? थुल्दा भनेको चाहिँ छङ्गिद्रीले पाल पार्नु हो। यो चाहिँ पाल पारिसकेकोले के गर्ने, यसले चाहिँ के त तपाईँको ट्रिम गर्नु हो क्या। यसलाई ट्रिम गर्नु पनि भन्न सकिन्छ अथवा पारिसकेको पाललाई चाहिँ के त अझ ठुलो बनाउनु, चिल्ल्याउनु, चिल्लो बनाउनु, राम्रो बनाउनुलाई के त त्यसपछि थुत्ता हो। त्यसो भए अब यो चाहिँ थुत्ता भएन। त्यसो भए के भयो त चाहिँ तल्लामा के त माग्ता भनेको त यसलाई चाहिँ टाल्नु अथवा जाम गर्नु भन्ने कुरो बुझ्यो। थादुम्दा भनेको यसलाई के त चिल्लो बनाउनु, ट्रिम गर्नु भन्ने कुरो भयो। भनेपछि एन्सर कति रहेछ त 3को। फाक्ता भनेको कुनै पनि के त तपाईँ गाडिनु अथवा किलाले ठोकिनु, ठोकिनु चाहिँ खासै थुदुरिदा हो होइन, थुदुरिदा भनेर भनिन्छ ठोकिनलाई चाहिँ। त्यसो भए अब यो फाक्ता चाहिँ गाडिनु कुनै पनि यसमा चाहिँ यस्तो खालको माटो चाहिँ यहाँ केही चाहिँ गाडी भने यत्तिकै हुन्छ भने फेरि माथिबाट केहीले हतौडाले हिर्कायो भने के हुन्छ त यसलाई के फेरि तपाईँको थुदुरिदा पनि भन्नु मिल्छ। भनेपछि अहिले एन्सर चाहिँ कति भयो हाम्रो चाहिँ 3को एन्सर भयो भनेर हामीले बुझ्न सक्छौँ है त। ल मिलेछ। ल त्यसो अब 2मा पनि हेरौँ के चाहिँ हो त होइन। ल अब चाहिँ के छ भन्दाखेरि कोरियाको एउटा परम्परागत लोकखेलको बारेमा पनि आइरहेछ, त्यही भएर परम्परागत लोकखेलको बारेमा पनि एकचोटि राम्ररी हेर्नु होला। ल एकचोटि हेर्नुहोस् के चाहिँ हुनसक्छ तपाईँको विचारमा। यो एकमा थुहु नोरी छ, अर्कोमा छ खोङ्गी नोरी छ, अर्कोमा छ यान नाल्के छ, अर्को फ्याङ्गी छिकी छ। भनेपछि के चाहिँ हो त भन्नुहोस् त। हो, थो नोरी भनेको तिर हान्ने अथवा बाण हान्ने, तिर छिराउने भन्छ होइन। तिर चाहिँ माटोको भाँडोमा छिराउने खास चाहिँ, ल छिराउने खेल होइन, छिराउने खेलहरू चाहिँ तिर छिराउने खेल भनेर भनिन्छ। खोङ्गी नोरी भनेको हामीले के त गट्टा खेल भन्छ हो, गट्टा होइन, गट्टा खेल हो। बच्चाहरूले ढुङ्गा चाहिँ 5वटा हालेर अनि हातले यसरी यताउता फर्काएर खेल्ने। यो नल्गी भनेको त चङ्ग उडाउने भन्छ होइन, चङ्ग के अरे उडाउने खेल हो खास चाहिँ। अर्को फ्याङ्गी चाहिँ त भुरुङ खेल भन्छ है, भुरुङ, भुरुङ थाहा छ? हो, थाहा हुनु पऱ्यो है। भुरुङ चाहिँ यस्तो खालको हुन्छ। हामीले चाहिँ पहिला बच्चा बच्चा यस्तो खालको काठको बनाउँथेँ, अनि काठको के त यसरी डोरी यहाँ बेर्ने, मजाले डोरी बेर्ने, अनि तपाईँको यस्तो खालको हुन्छ। अनि के त कुनै पनि ढुङ्गामा अथवा कुनै पनि के त समतल ठाउँमा स्वाट्ट घुमाएर खेल्ने चाहिँ हामीले के त फेङ्गी छिकी भनेर भन्छ। भुरुङ चङ्ग त थाहा छँदैछ होइन, यस्तो खालको भयो। अनि यहाँबाट यस्तो बाँस हालिदिएको हुन्छ, अनि बाँसमा झुन्डेर के त यसरी उडाउने हो होइन, बच्चाहरूले सानो सानो डोरीले यस्तो खालको उडाउने भइहाल्यो होइन। गट्टा खेल भनेको यस्तो खालको तपाईँको ढुङ्गा 5वटा अनि गुच्छ पनि खेल्ने मिल्यो होइन। त्यसको एन्सर कति रहेछ अहिले चाहिँ 1को एन्सर भन्ने कुरा हामीले बुझ्यौँ। भनेपछि तपाईँको एन्सर चाहिँ मिल्यो भन्ने कुरा बुझ्नु पऱ्यो होइन। ल त्यस्तै गरेर अब 3मा एकचोटि हेर्नुहोस्। 3मा ल के चाहिँ हुनसक्छ त, के गर्दैछन् एकचोटि हेर्नु होला, क्लियर देख्नुहुन्छ कि हुन्न त्यो पनि कमेन्ट गर्न नभुल्नु होला। ल के गर्दैछ एकचोटि हेर्नुहोस् त, यसको एन्सर कुन हुनसक्छ? हो, कुनै पनि एउटा बारी छ, कुनै पनि बारीको एउटा पाटामा यहाँ चाहिँ के त तपाईँको यी बुवाहरूको अथवा कुनै पनि मान्छेको त तपाईँको चियानको स्तम्भ रहेछ होइन। यसमा के गर्दैछ अब हेरौँ। एकमा हेरौँ सेबेरुल हादा, दुईमा सप्चिर हादा, तिनमा युतनुर हादा, चारमा सङमिरुल हादा। एन्सर भन्नुहोस् कुन चाहिँ हुन्छ ल, कमेन्ट गर्नुहोस् त एन्सर त तपाईँको विचारमा कुन चाहिँ हुनसक्छ त। सेबे हादा भनेको त एक्लैले ढोगिरहेको पनि छ अथवा जीवित मान्छेलाई ढोग्नुलाई हामीले के भन्छ सेबे हादा भनेर भन्छौँ। जीवित मान्छेलाई ढोग्नु अथवा कुनै पनि हाम्रो पिक्चरमा चाहिँ एक्लैले ढोकिरहेको पनि छ है, एकजना मान्छे ढोकिरहेको छ, सेबे हादा त्यो होइन। सब्चिर हादा भनेको त तपाईँको माटो खन्नु अथवा माटो बेल्चाले माटोहरू फाल्ने भन्ने बुझिन्छ, त्यसमा त्यो पनि होइन छ। युत्नरी भनेको पासा खेल्ने हो, यो चाहिँ चारवटा एउटा के त माक्तेकी आकारको चारवटा लट्ठी के त तपाईँको सल्लाहमा खेल्ने काम हो, भनेपछि यो पनि होइन। भनेपछि एन्सर कति रहेछ? सङ्ग्यो हादा भनेको चियानमा के भन्छ पूजापाठ गर्नु अथवा आफ्नो पितृहरूलाई सम्झिनु भन्ने कुरा हामीले बुझ्न सक्यौँ है त। ल त्यसो अब 5मा के छ त एकचोटि हेरौँ। ल 5 चारमा, सरी चारमा के छ एकचोटि हेरौँ। चारमा पत्रिकाहरू रहेछ, हेरौँ कति रहेछ भनेदेखि 5 तिनवटा, तिनवटा सेट है, 1 2 3 होइन, 3 प्रति चाहिँ होइन, या त के त बन्डल भन्ने हुन्छ, बन्डल भनेर धेरै ठुलो बन्डल त होइन, तिनवटा होइन, 3 प्रति अथवा तिनवटा भनौँ न होइन, नेपालीमा त्यसरी भनिन्छ। सिनमुन से भनेको छ, कुन चाहिँ हुन्छ? चाङ हुन्छ कि ग्वान हुन्छ कि बु हुन्छ कि के हुन्छ? ल अनुमान गर्नुहोस्, तपाईँको विचारमा कुन चाहिँ हुनुपर्छ? ल सिनमुन भनेको पत्रिका, से भनेको 3 भइहाल्यो, पत्रिका 3 डर छ। अब के चाहिँ हुन्छ त? अब 3 अब जाङ हुन्छ कि ग्वान हुन्छ कि बु हुन्छ कि के हुन्छ भन्नुहोस् त। हो चाङ भनेको प्रति हुनुपर्छ, यहाँ त प्रति त छैन, यहाँ के त कतिवटा यसमै होला 3-4वटा त, यसमा होला 3-4वटा होइन, यसैमा होला 3-4वटा भनेपछि जाङ चाहिँ के त भएन। ग्वान भनेको के भनेको थियो? किताब तथा कपी, नोटबुक, के अरे डायरीहरू, यिनीहरूले के त हामी केमा भन्छ पासपोर्ट, यिनीहरूले के त ग्वानमा अलिकति बाक्लो हुनु पऱ्यो, त्यत्रो पनि छैन। भनेपछि एन्सर कुन रहेछ त अब? फु है। ल सिनमुन सेबु भनेको त पत्रिका 3वटा अथवा 3 भाग भनेको छ है। ल गे त होइन होइन। ल त्यस्तै गरी अब 5मा के छ? मिचुलजिन फुबुनमा आएको छ, एकचोटि हेरौँ। मिचुलजिन फुबुनको पनि एकदमै थाहा हुनु पऱ्यो है तपाईँहरूलाई। ल ल थम्चुङ भनेको दिएको मध्ये मिचुलचिन फुबुनी भनेको चाहिँ अन्डरलाइन गरेको भागमा मानुन गसुन मिल्ने कुरा चाहिँ मुवासिमीका के हो भन्छ। ल दिएको मध्ये चाहिँ अन्डरलाइन गरेको भागमा मिल्ने कुरा के हो भन्छ। 청소 अघि छ नि भनेको सरसफाइ गर्नु अघि छङमुनल चाल चाहिँ यरुया थियो भयो, मिल्यो कि मिलेन भन्नु होला। छनेगे बेलुका खोगिरुल फुलखोगिरुल साडेको मासु मान्दोल्याको हेयो भनेको छ। सुरेकिरण फोहोर चाहिँ फोङथुए झोलामा नआया हेयो भनेको छ। अर्को फादागा भनेको समुद्र, मुछक भनेको अति अथवा धेरै पनि हुन्छ है, अति अथवा धेरै धेरै। अरुम थौल कयो भनेको के त सुन्दर होला भन्छ होइन, सुन्दर होला भनेको छ। ल एन्सर कुन चाहिँ हुन्छ त भन्नु त? हो सरसफाइ गर्नु अघि छङमुल अब यल्ला भने खोल्नु, अब यरुया हुन्छ कि यराया हुन्छ त? हो यराया, यहाँ चाहिँ अया आउनु पर्यो, यराया थियो भए त मिल्थ्यो होइन, यराया थियो। अब यरुया भयो त्यही भएर यो त मिलेन। अर्कोमा छनेगे बेलुका फुलखुकी रोल भनेको साँडेको मासु, मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दा भनेको बनाउनु। ल त्यसो अब फाच्छिम भन्छ उर्याको हादा हुन्छ, उर्याको हादा फाच्छिम भए चाहिँ, तर ल फाच्छिममा आयो भने सिधै के मात्र लगाइन्छ र हामीले र्याको हादा नै लाउने गरिन्छ। मान्दुल्याको हादा भनेपछि यो चाहिँ के त मिलेको जस्तो छ। सुरेकिनन भनेको फोहोर चाहिँ फुङथुए भनेको झोलामा अथवा प्लास्टिकको झोलामा नत्थ भनेको राख्नु हाल्नु। अब यसमा के आउनु पर्छ त्यसो भए नयाँ आउनु पर्यो, नयाँ हाले हुन्थ्यो, यता नाया भयो नि त होइन, के अरे यता चाहिँ नाया, त्यही भएर चाहिँ मिलेन। फादागा भनेको समुद्र चाहिँ मुछक, मुछक भनेको त अति हो धेरै, अरुम थप्ता भनेको सुन्दर हुनु, अरुम थप्ता भनेको सुन्दर हुनु। अब थप्तामा ब काटेको त उल्कयो भए त मिल्थेन, अरुम थौल कयो भनेको के त सुन्दर होला, सुन्दर हुने होला भए चाहिँ मिल्थ्यो। यता अरुम थ अब ब त काटेर के आउनु पर्यो? ऊ आउनु पर्यो। अनि ऊ आएपछि फाच्छिम छैन भने रिल के हो मात्रै होला है, यति हुनु पर्थ्यो। ल भनेपछि एन्सर कति रहेछ अहिले चाहिँ हाम्रो एन्सर चाहिँ कति रहेछ? 2 को नै एन्सर भयो भनेर बुझ्नु पर्यो। ल है त। त्यस्तै गरी अब हामी जाउँ तल्लोमा के चाहिँ छ त है, 6मा एकचोटि हेरौँ, 6मा हेरौँ। ल मिलाउनु होला। छिङ्गुवा साथीसँग टेनिस रोल थुरसयो भनेको छ। अनि फादागा भनेको समुद्र यापासा सुन्दर भएर साजिनो चिकसयो भनेको छ। छुमारे सप्तान्तमा फेतिमिन्दानुल थास्सयो ब्याडमिन्टन चढे भनेको छ। थोङसिङी पियानो रोल छ्वासयो भनेको छ। भनेपछि एन्सर कुन चाहिँ हुन्छ अनुमान गर्नुहोस्, एकचोटि पत्ता लगाउनु त कुन चाहिँ एन्सर तपाईँलाई मानव इक्जाममा आइदियो भने तपाईँले कुन चाहिँ लाउनुहुन्थ्यो त? हो छिङ्गुवा भनेको साथीसँग टेनिस रोल टेनिस है के हुन्छ त अब? छिदा होइन र? हो छिदा भने हिर्काउनु हो नि त होइन। छिदा के आउनुपर्छ अब? यस अब के हुन्छ? अयो हुन्छ। अब छिदामा यो के हुन्छ? यो पनि कट्छ, यो पनि कट्छ, के आउनुपर्छ यहाँ चाहिँ? छ्यासयो, के अरे छ्यासयो भने हिर्काएँ है, ब्याटले हिर्काएँ, यो भए त मिल्दैन। त्यसपछि यो चाहिँ के त मिलेन, यो नमिलेको। फादागा भनेको समुद्र यापा छ सुन्दर भएर साजिनो चिकसयो फोटो चिक्दामा चिकसयो। छुमारे सप्तान्तमा फेतिमिन्टन, फेतिमिन्टन चाहिँ के हुन्छ? थासय चढे हुन्छ कि छ्यासय हुन्छ? फेतिमिन्टन पनि छ्यासय हुनु पर्थ्यो। थोङसिङी भाइले पियानो रोल पियानो चाहिँ अब यहाँ त के छ छ्वासय भन्छ होइन, त्यही भएर के आउनु पर्यो? यो पनि छ्यासय हो। पियानो रोल छिदा हुन्छ, पियानो चाहिँ हादा नभइकन के अरे छिदा। अब बादमा पियानो र अर्को हाम्रो यागु हादा, पियानो चाहिँ के हुन्छ जहिले पनि छिदा, त्यही भएर यो पनि मिलेन। एन्सर कति रहेछ त्यसो भए 2 को एन्सर रहेछ भन्ने कुरा हामीले पनि बुझ्यौँ है। ल त्यसै गरी अब जाउँ तल्लोमा 7मा के भन्छ है, 7ले के भन्छ त होइन। 7मा हेरौँ थौम थानाए भनेको दिएको शब्दलीको फिचुदान मारन उस्तै कुरा चाहिँ मुवासिमीका के हो रे। ल 다음 단어에 भनेको दिएको शब्दलेको 비슷한 말은 उस्तै कुरा चाहिँ 무엇입니까 के हो? 물건을 납품하다 भनेको सामान के गर्नु तपाईँको पठाउनु भन्ने बुझिन्छ। सामान के अरे यो त पठाउनु। ल सामान पठाउनु भन्ने कुरो भयो। एन्सर कुन चाहिँ हुन्छ त यसको? फिसुत भन्ने चाहिँ कुन हुन्छ त? अब फेसोङ होला कि थोल्या जुदा हुन्छ कि छोइ हादा हुन्छ कि फेदाल हादा हुन्छ भन्नुहोस् त। हो, फेसोङ हादा भने पनि के त पठाउनु नै हो। के अरे पठाउनु अथवा डेलिभरी गर्नु, पठाउनु अथवा डेलिभरी गर्नु हैन, डेलिभरी गर्नु, पठाउनु अथवा डेलिभरी गर्नु। यो पनि पठाउनु अथवा डेलिभरी गर्नु रहेछ है। ल डेलिभरी गर्नु। थोले जुदा रिटर्न दिनु, फर्काएर दिनु भन्ने हुन्छ है, फर्काएर दिनु। जस्तै पैसा लानुभयो, अब तपाईँको सापट्टि फिर्ता दिनु। छोयादा भनेको कम्प्युटरबाट कुनै पनि अनलाइनबाट के त चेक जाँच गर्नु भन्ने बुझिन्छ। चेक जाँच गर्नु, कुनै पनि अनलाइन अथवा कुनै पनि इलेक्ट्रोनिक माध्यमबाट चेक जाँच गर्नु। फेदाल हादा भनेको त हस्तान्तरण गर्नु, हस्तान्तरण गर्नु अथवा पुर्याउनु, के भन्छ यसलाई पुर्याउनु भन्ने बुझिन्छ। भन्छ यसको चाहिँ फिसुत भनेपछि एन्सर कुन भयो त? अब एन्सर चाहिँ हाम्रो यसो कति भयो? हो, फेसोङ आधा नै भयो। गुड। ल फेरि अब त्यसो भए हामीले छन्दाल हाता र अर्को फेदाल हाता पनि के के भन्ने कुरो बुझ्नु पर्यो है। ल थम थनये दिएको शब्दौलीको फिसुतन बारन उस्तै कुरा चाहिँ मसिमका के हो भन्छ। छारुदा भनेको रे काट्नु भन्छ है, के अरे काट्नु है। यस्तो सजिलो एन्सर पनि आइरहेछ अहिले इक्जाममा, के धेरै सजिलो पनि आइरहेछ, कुनैले चाहिँ अलिकति गाह्रो गाह्रो मान्नुभयो। मेन तपाईँको ब्ल्याङ्क लिस्टिङमा चाहिँ तपाईँले एकदम विशेष ध्यान दियो भने उति गाह्रो क्वेसन चाहिँ आएको जस्तो चाहिँ मलाई लाग्दैन है। बढी जस्तो मान्छेले बिगारेको त के रहेछ, ब्ल्याङ्क लिस्टिङमा बिगारेको जस्तो कुराहरू धेरै सुनेको छु। छारुदा काट्नु, अब के चाहिँ हुन्छ त? यो थाछिदा भनेको चोट लाग्नु, चोट लाग्नु। यो दक्षिता भनेको थिच्नु अथवा तपाईँको त जमिन मुनि के हो त तपाईँको जमिनमा के गर्छ त थिच्नु भन्ने भयो है, थिच्नु अथवा तपाईँको जमिनमा रोलरले के गर्छ चाहिँ त्यसलाई के त तल अलिकति थिच्नु अथवा सम्याउनु, सम्याउनु भन्दा थिच्नु अलिकति साह्रो बनाउनु। इत्त चाहिँ के थियो? जोड्नु थियो, जोड्नु भयो। मान्छे त भने छुनु भएन, छुनु। ल एन्सर कुन भयो त्यसो भए चाहिँ? मान्छे त भयो त भएन, के भयो त अब? जोड्नु। ल यस्तो सजिलो सजिलो क्वेसन आएको रहेछ है। ल ल हेरौँ, यो पनि आएको रहेछ है। यस्तो त यो चाहिँ कति भन्छ खानीमा छ होइन, खानी यो बुककै रहेछ। ल थम थनवा दिएको शब्दहरूसँग खन्जेनन गसुन सम्बन्ध भएको कुरा चाहिँ मसिमका के हो भन्छ। छेथान भनेको त खास के त हो? छेथान भनेको त सक्थान, सक्थानको त थान हो क्या। छेथान भनेको त कोइला खन्नु भन्छ, के अरे कोइला के भन्छ खन्नु है, कोइला खन्नु। यो चाहिँ खानी क्षेत्रमा छ, एकदम हेर्नु पर्यो, कोइला खन्नु। सक्थान ओम्गिदा भने कोइला के गर्नु यहाँ चाहिँ सार्नु भन्ने कुरो हो। कोइलालाई के गर्ने सार्नु, थिप्लिङसिलबाट बाहिर ल्याउँछ त होइन, हो सन्थाकजङतिर है। ल सक्थान खुरुदा भने कोइलालाई छान्नु, यहाँ चाहिँ के भन्छ छान्नु भन्ने अर्थ लाग्यो है। अर्कोमा सक्थानु खेदा भनेको त, खेदा भनेको खास चाहिँ खन्नु, खोताल्नु हो कि, खोताल्नु अथवा खन्नु होइन, खोताल्नु भन्दैन भयो होइन। फादा चाहिँ धेरै गहिरो खन्नु भनेको थियो होइन। यो चाहिँ के त खेदा भनेको अलिक खोस्राउनु पनि भनेको थियो, के अरे खोस्राउनु भन्छ। सक्खरखण्डहरू खोस्राउनु, बदम खोस्राउनु होइन, पिँडालु खोस्राउनु, यस्ता कुराहरू भए। सक्थानु फुसो आधा भनेको त यो चाहिँ फुटाउनु भन्ने बुझिन्छ, फुटाउनु। ल एन्सर कुन रहेछ त्यसो भए अब? हो यस्तो सजिलो क्वेसन आएको रहेछ भनेपछि सक्तानु खेदा भनेको चाहिँ कोइलाले के गर्नु खोस्राउनु भन्ने चाहिँ बुझ्यो है। ल एन्सर कति रहेछ? 2को। यस्तो सजिलो क्वेसन आएको रहेछ, त्यही भएर के त खासै गाह्रो क्वेसन आएको छैन। लिस्टिङमा चाहिँ अलिकति ध्यान दिनु होला, नत्र उति गाह्रो क्वेसन आएको छैन। र फिङखाने भने खाली ठाउँमा थोरगाल जाने, खजाङ अल्माजुन सबैभन्दा मिलेको खसुल कुरालाई खोरेसिप्सो छान्नुहोस् भनेको छ। एन्सर पत्ता लगाउँदै गर्नुहोला। छनौँ म चाहिँ हङ्गुक उम्सिकल कोरियन खाना छुवामिदा मन पराउँछु, म चाहिँ कोरियन खाना मन पराउँछु। हानबन थ भनेको एकपटक अझ हङ्गुके खान्दाम्यान भनेको कोरियामा गयो भने हङ्गुक उम्सिकल कोरियन खाना चाहिँ फेवा फोगु सिप्सोम्निदा भनेको सिकी हेर्न चाहन्छु, कोरियन खाना बनाउने तरिका सिकी हेर्न चाहन्छु भनेको रहेछ है, सिकी हेर्न चाहन्छु भनेको छ। एन्सर पत्ता लगाउँदै गर्नुहोला, एन्सर पत्ता लगाउँदै गर्नु। ल म चाहिँ कोरियन खाना मन पराउँछु अनि एकपटक अझ कोरियामा गयो भने चाहिँ कोरियन खाना सिकी हेर्न चाहन्छु। इमी भनेको त पहिल्यै वा अगावै भन्ने बुझिन्छ, पहिल्यै वा अगावै, पहिल्यै वा अगावै। खुराना भनेको तर भन्ने बुझिन्छ।
मान्याक भनेको यदि भन्ने बुझिन्छ, आमा भनेको सायद भन्ने बुझिन्छ। ल, एन्सर के चाहिँ हुनसक्छ तपाईँको विचारमा? कुन चाहिँ हुन्छ त एन्सर भन्नुहोस्। हो, त्यसो म चाहिँ कोरियन खाना मन पराउँछु पहिल्यै भनेको त्यो यो भूतकालको, यो सिम्पल पास्ट भन्ने हुन्छ। यो चाहिँ सिम्पल पास्ट टेन्स हो कि यो खासै कुनै पनि काम चाहिँ विगतमा भयो भन्ने बुझिन्छ सामान्य रूपमा। खुराना तर यसले चाहिँ पछाडि नेगेटिभ अथवा पोजिटिभ आउनु पऱ्यो। मन पराउँछु एकपटक गयो भने मन पराउँछु, तर फेरि चाइनिज खाना चाहिँ मन पराउँदिनँ भन्छ कि त खुराना आउँछ। चाइनिज खाना चाहिँ मन पराउँदिनँ, म चाहिँ कोरियन खाना चाहिँ मन पराउँछु, चाइनिज खाना मन पराउँदिनँ भने त खुराना भन्ने हुन्छ। मान्याक भनेको यदि भनेको छ होइन, यदि कोरियामा गयो भने यो भने भनेको छ नि, जहिले पनि खान्दा यो भने चाहिँ त यदि हो। आमा भनेको सायद भन्छ, सायद चाहिँ यो चाहिँ गयो कि खायो कि यस्तै कुराहरू भयो, यो चाहिँ शङ्का मात्रै भयो। ल, 11मा के भन्छ हेरौँ। 11 भन्छ 요즘 भनेको आजभोलि 일이 많아서 काम धेरै भएर 야근을 भनेको साँझको ओभर टाइम होइन, साँझको ओटी भन्दैन भयो है। ल, साँझको ओटी ओभर टाइम है, साँझको ओटी डर छ हेसुम्दा गऱ्यौँ भन्छ होइन, गरेँ भन्दैन भयो, गऱ्यौँ भन्दैन भयो, गरेँ। खुरैछ त्यसैले होइन, त्यसैले नमु भनेको ज्यादै फिगोनहाको थकित भएर छगप चुङ्गिदो काम भइरहेको, छगप चुङ भनेको काम भइरहेको अवस्थामा पनि, काम भइरहेको अवस्थामा पनि भन्छ है। छोलिमिदा भनेको निन्द्राले च्याप्छ, निन्द्रा लाग्छ भनेको है, निन्द्रा के अरे निन्द्रा लाग्छ भनेको है। ल, 요즘 भनेको आजभोलि 일이 많아서 काम धेरै भएर 야근을 भनेको चाहिँ साँझको ओटी अथवा बेलुका 6 बजेपछि गरिने ओटीलाई हामी भन्छ यागुन चाहिँ डर छ गरे, त्यसैले ज्यादै थकित भएर काम गरेको अवस्थामा पनि अनि के त के हुन्छ अरे झुपझुप हुन्छ भन्छ। मेउ भनेको निकै भन्छ हो, निकै। छाजु भनेको रे प्राय भन्छ होइन, प्राय। एन्सर पत्ता लगाउनु होला। छोगुम भनेको अलिकति वा अलि पनि हुन्छ। खाकुम भनेको कहिलेकाहीँ भन्छ होइन, कहिलेकाहीँ। ल, के चाहिँ हुनसक्छ त्यसो अब? हो, प्रायः चाहिँ के हुन्छ त्यसो भए राति गर्छु त्यसैले होइन साजु। फेरि यहाँ चाहिँ के त थकित भएर यहाँ फेरि कहिले काहीँ त छोलिमिदा डट डट आउँछ क्या, डट डट आइदियो भने चाहिँ छगप चुङ्गिँदो डट डट छोलिमिदा भन्छ कि फेरि खाक्कोमा आउँछ, कहिले काहीँ त्यो निद्राले छोप्छ भन्ने पनि हुन्छ है। ल, 12मा हेरौँ, 12मा के चाहिँ होला एन्सर? 한국에 भने कोरियाको 산업 구조는 भनेको उद्योगको संरचना भन्नुहुन्छ, उद्योगको संरचना अथवा बनावट पनि भन्न मिल्छ, बनावट, बनावट चाहिँ ख्वागाए भनेको विगतमा अथवा भूतकालमा, विगतमा भन्दै हुन्छ, विगतमा चाहिँ नुङ्गवा भनेको कृषि उद्योग र डडर छ। छुङसिम याचिमान भनेको केन्द्रित भए तापनि, केन्द्रित भए तापनि भन्छ। हेन्चिन भनेको हाल अथवा वर्तमान चाहिँ, हाल अथवा वर्तमान चाहिँ छन्जा भनेको विद्युतीय, विद्युतबाट चल्ने विद्युतीय, विद्युतीय, विद्युतीय। छदोङछा भनेको गाडी, छोसान भनेको पानी जहाज, पानी जहाज। थुङ्गेसा आदिमा चाहिँ, थुङ्गेसा आदिमा चाहिँ सेगे छगेन भनेको विश्वव्यापी भन्छ होइन, विश्वव्यापी 경쟁력 भनेको प्रतिस्पर्धा भन्छ है, के अरे प्रतिस्पर्धा, प्रतिस्पर्धा खाजीको सुन्दा लिइरहेको छ। ल, विश्वव्यापी प्रतिस्पर्धा लिइरहेको छ भन्छ। ल, 한국의 कोरियाको 산업 구조는 भनेको उद्योगको संरचना चाहिँ ख्वागा भनेको विगतमा चाहिँ 농업가 भनेको कृषि व्यवसाय अथवा कृषि उद्योग र 중심 याचिमान केन्द्रित भए तापनि 현재는 हाल चाहिँ 전자 भनेको विद्युतीय, 자동차 गाडी, 조선 भनेको पानी जहाज, थुङ्गेसा आदिमा 세계적인 विश्वव्यापी रूपमा चाहिँ 경쟁력을 가지고 있습니다 भनेको चाहिँ प्रतिस्पर्धी अथवा कम्पिटिसन लिइरहेको छ। एन्सर पत्ता लगाउनु होला, कुन चाहिँ हुन्छ। 임업 भनेको त वन व्यवसाय हो, वन क्षेत्र भनिन्छ, वन क्षेत्र, वन व्यवसाय। अर्कोमा ख्याङ्गुबाप भनेको त हल्का उद्योग होइन, हलुका उद्योग। 제조업 उत्पादनमूलक, उत्पादनमूलक। एन्सर पत्ता लगाउँदै गर्नुहोला। अर्को 편직물 भनेको बुनेको वस्तुहरू होइन, बुनेको कपडाहरू अथवा बुनेको वस्तुहरू, गलबन्दी पनि हुन्छ, झोला पनि हुन्छ है, बुनेको वस्तुहरू, पन्जा पनि बुनेर लाउँथ्यो पहिला चाहिँ होइन। ल, के चाहिँ हो त यसो अब?
हो, कोरियाको उद्योगको संरचना चाहिँ अथवा उद्योगको तपाईँको बनावट चाहिँ विगतमा पहिला भनेको पहिला चाहिँ वन क्षेत्र भन्नु भन्दा पनि के हुन्छ बाबा? हलुका खालको उद्योग। ल, कृषि व्यवसाय र हल्को खालको, हाम्रो पनि अहिले हल्को खालको कुटु कोदालो बनाउनु हल्को खालको उद्योगमा पर्दछ। अनि त्योभन्दा माथि ड्रोनहरू उडाउन सक्ने भए, अनि ट्र्याक्टरहरू पनि अब हल्कामै पर्छ होइन, ड्रोनहरू यिनीहरू चाहिँ के त अलिकति तपाईँको स्मार्ट खालको हुन्छ। त्यही भएर एन्सर कति भयो? ख्याङ्गो वा हल्को खालको उद्योग भयो है। ल अब जाउँ तल्लोमा 13मा के चाहिँ भन्छ त होइन? 13 भन्छ फाक्के भनेको बाहिर भन्छ है, बाहिर। फिगा ओनुन गत कथायो, पानी आइरहेको जस्तो छ। नुन भनेको कुन टेन्स हो त? प्रेजेन्ट टेन्स के अरे? ल, बाहिर पानी आइरहेको जस्तो छ भन्छ, यसले चाहिँ आइरहेको जस्तो छ होइन, आइरहेको जस्तो छ अनुमान गर्यो। मारिया सी भनेको मारियाजीले डडर छ, डडर छ उसानुल सुगु वासुम्दा छाता लेखेर प्रयोग गरेर आए। उसान सुद भनेको छाता ओढेर आइन् भन्नुहुन्छ, छाता ओढेर भन्छ कुनै ठाउँमा चाहिँ, कुनै लगाएर पनि लगाएर भन्नु मिलेन, ओढेर भनौँ न, ओढेर आइन् भन्छ। कुन टेन्स छ त्यो? Past tense. ल, उसानुल सुगु वासुम्दा पास्ट टेन्समा लाग्ने कुरा हेरौँ। अझै खुम्बाङ, फाङ्गुङ, फारो कुन हुन्छ भन्नु त? हो, अझै भनेको त अझै फेरि आयो त मिलेन नि होइन। खुम्बाङ केमा लाग्छ त्यसो भए? पास्ट र केमा लाग्छ? फ्युचर। पास्ट अथवा फ्युचर दुइटैमा लाग्छ, यो थाहा हुनु पऱ्यो है। यो केमा मात्रै लाग्छ? ओन्ली पास्ट भनेको के अरे? Only past tense, only past. यो चाहिँ फारो तुरुन्तै भइहाल्यो। तर यसमा के हो त? पास्टमा चाहिँ लाग्ने बेलामा चाहिँ समयलाई छोटाएको बेला मात्रै पास्टमा लाग्छ, समयलाई छोटाएको बेलामा मात्रै है, छोटाएको बेलामा मात्रै के हो त? पास्ट लाग्छ। जस्तै तपाईँको के छ भन्दाखेरि चाहिँ अब एकजना मान्छेले 1 घन्टा लाउने काम चाहिँ अथवा 10 दिन लाग्ने काम चाहिँ तपाईँले 3 दिनमा सकाउनु भयो, भर्खर सक्यो भन्ने हुन्छ पनि, यो पनि भर्खरै यो पनि भर्खरै हुन्छ भने चाहिँ। अथवा तपाईँको 2 घन्टा लाग्ने काम चाहिँ कति घन्टा, 2 घन्टा लाग्ने काम चाहिँ के हो त अलि चाँडै सक्यो, 1 घन्टा 50 मिनट अथवा 30 मिनटतिर। यस्ता अवस्था हामीले खुम्बाङ लाउन सकिन्छ भने अब यहाँ चाहिँ चाँडै भर्खर आयो भन्ने कुरो भयो। अब आइसक्यो भनेपछि अब हामीले कुन लाउनु पर्यो त्यसो भए? अब कुन लाउनु पर्यो त? यहाँ त समय छोटाएको पनि भनेको छैन, हुन त ऊ आएको धेरै बेर पनि भएको छैन, तैपनि समयले छोटाएको भनेको छैन भने चाहिँ के लाउने? अब फाङ्गुम नै लाउनु पऱ्यो, किनभने यो कुन टेन्स छ? पास्ट टेन्स छ। यहाँ चाहिँ के आउनुपर्छ? यसमा लाउनलाई चाहिँ समयले छोटाएको हुनु पऱ्यो है। ल, त्यसो भए अब तल जाउँ। ल, इम्गुमुन भनेको त ज्याला चाहिँ सम्यानकाजी भनेको यो चाहिँ श्रमिकको ज्याला हो। सम्यानकाजी 3 वर्षमा फबे भनेको नियमको भन्छ होइन, हो नियमको। फोहोरुल फदुल्सु इसुम्दा भनेको सुरक्षा पाउन सकिन्छ अथवा सुनिश्चितता होइन, सुरक्षा पाउन सकिन्छ अथवा सुनिश्चितता भन्नु छ, सुनिश्चितता भन्छ नि, निश्चित गर्नु क्या, सुनिश्चितता पाउन सकिन्छ, सुनिश्चित गरेको हुन्छ भनेको है। ल, 3 वर्षमा चाहिँ नियमको के त सुनिश्चित गर्न सकिन्छ। खुरमुरो भनेको तसर्थ भन्छ है, के अरे तसर्थ। खुइगोको हादारादो भनेको चाहिँ स्वदेश फर्के पनि भन्छ, स्वदेश आए पनि भनेको, स्वदेश फर्किए पनि भन्छ है, स्वदेश फर्किए पनि। फोनिन थेसिने भनेको त आफ्नो ठाउँमा अथवा स्वयं व्यक्तिको सट्टामा भनिदिनु छ, स्वयं व्यक्तिको सट्टामा। त्यो मान्छे नेपाल आइसक्यो, त्यो मान्छेको सट्टामा चाहिँ भनेको क्या, तपाईँले नपाएको तलब तपाईँ नेपाल आइसक्नुभयो, अब तपाईँको सट्टामा चाहिँ कोही प्रतिनिधि भन्न खोजेको क्या। यस्तै सट्टामा थरुन भनेको अर्को भन्छ, अर्को अर्को डटर है, सट्टामा अर्को सारामी मान्छेले फादुल सिसुन्दा प्राप्त गर्न सकिन्छ। तरुण सारामेगे भनेको अर्को मान्छेलाई, अर्को मान्छेलाई, अब तपाईँ त नेपाल आइसक्नुभयो होइन, अर्को मान्छेलाई, तपाईँ कोरियामा बस्नुभएको थियो तर तपाईँले नपाएको रकम चाहिँ अरू मान्छेले तपाईँले के गर्न सकिन्छ अरे, उहाँ चाहिँ के तपाईँको वारेन्ट जारी गरेर पनि गर्न सकिन्छ। ल, जसलाई चाहिँ 3 वर्षसम्म चाहिँ त्यसो भए नियममा सुनिश्चितता पाउन सकिन्छ। 3 वर्षसम्म चाहिँ तपाईँले गर्दा तपाईँ काम गरे पनि नगरे पनि 3 वर्षसम्म त बेसिक स्यालेरी चाहिँ पाउन सक्ने भयो, आफैले नगरे चाहिँ होइन। यसको मतलब चाहिँ कुनै पनि कम्पनीले तपाईँलाई खेया गरेर लानुभयो अनि तपाईँलाई सम्झौता गरेर लानुभयो भने चाहिँ 3 वर्षसम्म चाहिँ जी टु जीमा के हुन्छ तपाईँलाई बेसिक स्यालेरी पाउने गरी सुनिश्चितता गरेको हुन्छ। कम्पनीमा काम भयो भने गर्नु त पर्यो नै, तर कम्पनीमा काम चाहिँ अलि थोरै भयो भन्दा पनि बेसिकमा घटाउन पाइँदैन, बेसिक चाहिँ तपाईँले कन्टिन्यू रूपमा पाउनै पर्छ भन्न खोजेको।
मानव एउटा कम्पनीले तपाईँलाई 3 वर्ष भनेर लानु भएको थियो एउटा कम्पनीले, अनि यो कम्पनी चाहिँ के चाहिँ डुबेको हुनु पर्यो, डुबेको छैन तर 2 घन्टा 3 घन्टा मात्रै काम चल्छ भने तपाईँको त अब बेसिक स्यालेरी त घटाउनु भएन नि त। हो 3 वर्ष अब तपाईँले स्यालेरी पाउनुपर्छ। यदि त्यस्तो होइन तपाईँ चाहिँ अब यतातिर आयो भने तपाईँको पहिले G2Gमा के हुन्छ भने गभर्मेन्ट टु गभर्मेन्टमा 3 वर्ष तपाईँलाई बेसिक स्यालेरी दिलाउने भनेर सुनिश्चितता गरेको हुन्छ। तपाईँ नेपाल आए पनि यो पैसा तपाईँले पाउन सकिन्छ। त्यही भएर ज्याला चाहिँ अथवा तपाईँले पाउने रकम चाहिँ 3 वर्षसम्म चाहिँ नियममा सुनिश्चितता पाउन सकिन्छ। तसर्थ अनि स्वदेश आए तापनि हादारादो भनेको स्वदेश फर्के पनि भनेको, स्वदेश फर्किए पनि फोनिने भनेको स्वयं हो त्यो व्यक्तिको सट्टामा, त्यो व्यक्ति नभए पनि भन्न खोजेको थरुन सारामी त्यो मान्छेले फदलसु इसुन्दा पाउन सकिन्छ। थरुन सारामी भनेको अर्को मान्छेलाई यसमा के के गर्यो भने हुन्छ त, थेम्निदा भने हुन्छ भन्छ है, हुन्छ भन्छ, के गर्यो भने हुन्छ त भन्छ। ल एन्सर कुन रहेछ भन्नुहोस् त। हो यो सोसोङ हाता भनेको त मुद्दा तयार गर्नु, मुद्दा हाल्नु हो, मुद्दा तयार गर्नु, तलब दिएन भनेर गर्छन् होइन, मुद्दा तयार गर्नु, तलब नदिनु होइन, यस्तो बेला मुद्दा तयार गर्नु। सङ्गम चाहिँ परामर्श गऱ्यो भने होइन, परामर्श, एन्सर पत्ता लगाउनु होला, परामर्श गऱ्यो भने हुन्छ अरे, परामर्श गऱ्यो भने हुन्छ, मुद्दा हाल्यो भने हुन्छ। एम भनेको तपाईँको प्रतिनिधित्व भन्छ है, प्रतिनिधित्व, प्रतिनिधि भन्छ, ल प्रतिनिधि, प्रतिनिधि अथवा वारेन्ट भन्छ। वारेन्ट जारी गर्छ र मेरो सट्टामा यो मान्छेले गर्नुहोस् भनेर वारेन्ट जारी गर्यो भने, ल गर्यो भने हुन्छ भन्छ होइन। म्यान वारेन्ट प्रतिनिधि पठायो भने होइन, खाबुल चाहिँ पेस्की लियो भने हुन्छ। यो पेस्की हुन्छ नि पहिला तपाईँको तलब आउनुभन्दा पहिला तपाईँलाई केही पैसा चाहियो भने के गर्न सकिन्छ, पेस्की लिन सकिन्छ है, पेस्की लियो भने भन्छ। भन्छ के चाहिँ गर्यो भने चाहिँ त्यो मान्छेले तपाईँलाई चाहिँ कम्पनीबाट चाहिँ पाउने पैसा चाहिँ के हो तपाईँलाई नेपाल पठाउन सकिन्छ त। के गर्यो भने वारेन्ट जारी गर्नु पऱ्यो, मेरो नाममा यो मान्छेलाई भने तपाईँले के गर्नु पऱ्यो, पूर्ण रूपमा के गर्नु पऱ्यो, तपाईँलाई सही छाप गरेर दिनु पऱ्यो होइन, तपाईँको जिम्मेवारी मान्छेलाई। जस्तै विदेशमा बसेको साथीहरूले पनि जग्गा किन्न सकिन्छ अहिले चाहिँ, पहिले पहिले त्यो मान्छे आफै आउनु पऱ्यो, अहिले चाहिँ वारेन्ट जारी गरेर पनि जग्गाहरू किन्न सकिन्छ है। ल अब मुद्दा मामिला गर्ने पर्ने बेलामा तपाईँ चाहिँ नेपालमा हुनुहुन्न, मुद्दा मामिला गर्नुपर्ने छ, तपाईँ विदेश जानु पऱ्यो भने तपाईँ कुनै पनि एउटा वारेन्ट अथवा प्रतिनिधि भन्छ, प्रतिनिधि राखेर तपाईँ मुद्दा लडिराख्न सकिन्छ है। ल एन्सर कति भयो, 3 को रहेछ। ल साब जङ्गल भनेको कार्यस्थललाई फ्याङज्याङ हागे थेमेन भनेको परिवर्तन गर्ने भयो भने, परिवर्तन गर्ने भयो भने अथवा चेन्ज गर्ने भयो भने उल्लुल थोङ्सा भनेको मार्फत, को मार्फत है, को मार्फत हे हामीयान भनेको गर्नुपर्छ भने ह्यन्जे भनेको हालको भन्छ, हालको साबजुवा रोजगारदातासँग होइन, रोजगारदातासँगको रोजगारदातासँगको खेयागे भनेको सम्झौता भन्छ होइन, सम्झौता कति वर्ष गर्नुभयो त्यो सम्झौता चाहिँ छुङ्नु थेन्हु भनेको समाप्त भएपछि भन्छ, समाप्त भएपछि, सम्झौता समाप्त भएपछि हान्दाल आने भनेको एक महिनाभित्र, एक महिनाभित्र, एक महिनाभित्र फ्यान्ज्याङ सिन्चङल हे हामीले भनेको जब परिवर्तनको निवेदन दिनुपर्छ भनेको है। कम्पनी परिवर्तनको भनौँ न, कम्पनी परिवर्तनको निवेदन गर्नुपर्छ। ल कार्यस्थल फ्यान्ज्याङ हाकेथेमा परिवर्तन गर्ने भयो भने चाहिँ को मार्फत चाहिँ गर्नुपर्छ अनि हालको के रोजगारदातासँग सम्झौता चाहिँ एक्सपायर भयो भने एक महिनाभित्र चाहिँ परिवर्तनको नियम चाहिँ के अरे निवेदन चाहिँ गर्नुपर्छ। के मार्फत चाहिँ परिवर्तन गर्नु पर्यो भनेको छ, छुरीको ख्वाल्ली सामुसो हो, अध्यागमन विभागको अफिस, खुल्लो फोक्ची खुङदान चाहिँ श्रम कल्याण केन्द्र, श्रम कल्याण केन्द्र, खोयोङ सेन्टर भनेको रोजगार केन्द्र अथवा जब सेन्टर भन्ने हुन्छ है केन्द्र, ओइगुङ सेन्टर विदेशी केन्द्र है, विदेशी केन्द्र। के मार्फत हो त भन्नु त, के मार्फत चाहिँ गर्न सकिन्छ त? त्यसमा त्यो मार्फत जब परिवर्तन गर्ने भन्ने बित्तिकै अब छुरीको ख्वाल्ली सामुसोले गर्दैन। छुरीको ख्वाल्ली सामुसोले के गर्छ भने तपाईँले त भिजाहरू चाहिँ दिने नदिने उसको हक अधिकार हुन्छ, अनि तपाईँको भिजामा स्ट्याम्प लगाउने नलगाउने होइन, अनि अथवा यो मान्छेले अवैधानिक काम गर्यो, यसलाई चाहिँ पक्रेर पठाउने जम्मै कसको काम हुन्छ? 출입국 관리 사무소को। अब कार्यस्थल परिवर्तन चाहिँ यसले हेर्दैन, भिजा थप्ने काम गर्ने हो। श्रम कल्याण केन्द्र पनि यो नगर्ने भयो, कल्याण केन्द्र चाहिँ त्यही भएर कुन भयो चाहिँ रोजगार केन्द्र मार्फत भयो है। ल, अब विदेशी केन्द्र मार्फत त भएन हैन। 16मा के छ हेरौँ। 16 भन्छ थौम सलम्याङे दिएको वर्णनमा अलमाजुन अविरुल मिल्ने शब्दहरूलाई खोरसेप्स्यो छान्नुहोस् भन्छ। ल, 한국에 와서 कोरियामा आएर खागु खुङजाङएसा फर्निचर कम्पनीमा इरान्जी काम गरेको भन्छ। के अरे काम गरेको भन्छ है। काम गरेको अल्मा थेजी आनासयो कति नै भएको छैन भन्छ है, कति नै भएको छैन। हाजिमान भए तापनि खोयाङे खेसिन भनेको जन्मभूमिमा रहनु भएको अबजिकेसा भनेको बुबा भन्छ। जन्मभूमि चाहिँ आफ्नो गाउँमा भनौँ न बुबा, बुबा चाहिँ 편찬 오셔서 भनेको बिरामी हुनु भएर भन्छ है। ल, बिरामी हुनु भएर भन्छ, बिरामी हुनु भएर अबजिरो बुबालाई थोलबोकी उहे भनेको हेरचाह गर्नको लागि है, हेरचाह गर्नको लागि भनौँ होला, हेरचाह गर्नको लागि भन्छ है। खुबी भने चाहिँ अर्जेन्ट रूपमा अथवा के भन्छ हतार गरी भन्नुभन्दा पनि अर्जेन्ट भन्नुहुन्छ। अर्जेन्ट रूपमा नेपालतिर चाहिँ खाया हल्का सुन्दा जानु पर्ला जस्तो छ। खुरेछ त्यसैले खप्चागे भनेको अरे अचानक भन्छ है, अचानक। सब जुवे भनेको रोजगारदाताको भन्छ, कम्पनीको है। ल, रोजगारदाताको, तपाईँलाई रोजगार दिने मान्छेको। थुङ्गोरुल भनेको सहमति, अदा भनेको लिई, सहमति लिई भनेको रहेछ, सहमति प्राप्त गरी अथवा लिई, ल प्राप्त गरी। नेपारे भनेको नेपालमा थोरगाल गयो फर्केर जानेछु भन्छ है, नेपालमा के अरे फर्केर जानेछु। ल अझै हेरौँ, हङ्गुके वासा कोरियामा आएर खागु खुङजाङेसा फर्निचर कम्पनीमा चाहिँ इरान्जी काम गरेको अल्मा थेजी आना सही भनेको कति नै भएको छैन। हाजिमान भए तापनि खोयाङे खिचिन भनेको गाउँमा रहनु भएको अबजिकेसा बुबा चाहिँ 편찬 오셔서 बिरामी भएर अबजिरोल थोलबोकी उहे भनेको बुबालाई हेरचाह गर्नको लागि हो कि केही समय मात्रै हो। त्यसो भए खुबी भनेको तुरुन्तै नेपाल नेपालमा खाइ हल्का सुन्दा जानु पर्ला जस्तो छ। खुरेछ त्यसैले खप्चाकी अचानक साप जोइ भनेको रोजगारदाताको थोङ्गोरुल अदा भनेको सहमति लिएर उसले सोधेर हो नि त, म चाहिँ यस्तो यस्तो हजुर सहमति लिने भनेको, सहमति लिने भने चाहिँ कुरो बुझ्नु पऱ्यो। नेपारे नेपालमा थोरै खालको हो फर्केर जानेछु। एन्सर कुन हुनसक्छ हेरौँ। त्यसो भए अब सहमति लिएर जाने हो, बुवाले चाहिँ केही समयको लागि हेरचाह गर्न जाने हो भने चाहिँ अब एन्सर कति भयो त? छोकी खुइगुक भनेको चाहिँ नफर्किने गरी जाने, यहाँ चाहिँ बुवालाई हेर्न मात्रै आउने भनेको चाहिँ एन्सर चाहिँ यो चाहिँ भएन। त्यसो भए के हुनुहुन्छ त अब इल्सी छुर्को हुने अस्थायी के अरे प्रस्थान भन्छ है। यसले चाहिँ यो त के त पुनर् यो चाहिँ के भन्नु पऱ्यो, सदाको लागि स्वदेश आउनु भनेर लेख्नु होला, सदाको लागि स्वदेश फर्कनु, स्वदेश जानु भन्ने बुझिन्छ। यो चाहिँ अस्थायी स्वदेश जानु भन्ने हुन्छ। अस्थायी, अस्थायी भनेपछि फेरि आउने, अस्थायी स्वदेश फर्कनु। सुगा भन्छ कि त बिदाहरू भए होइन, बिदा विभिन्न बिदा छ यहाँ पनि। फ्याङ्ग भन्छ बिमारी बिदा, बिरामी पनि भन्दो रहेछ, बिमारी पनि भन्दो रहेछ है। बिरामी, बिरामी के अरे बिदा भन्नु होला, बिरामी बिदा भन्छ। एन्सर कति भयो अहिले चाहिँ हाम्रो इल्सी चुल्कुकमा परेछ है। ल, किनभने बुवालाई चाहिँ हेरचाह गर्नलाई मात्रै आउने हो, फेरि मलाई चाहिँ ढाड एकदम सड्केर त्यसो भए नेपालमा आउँछु भन्ने हुन्छ, जुनमा चाहिँ फेरि के तपाईँको के हुँदैन, कार्यस्थलको चाहिँ अथवा यो रोजगारदाताको सहमति लिएको भन्ने हुँदैन, अब सदाको लागि जान्छु नै भन्ने हो भन्नु चाहिँ अब उसले अब नसक्ने भएपछि जा भन्ने हो। यस्तोमा चाहिँ फेरि के हुन्छ, छोकी कुकुक पनि हुनसक्छ है। 17मा हेरौँ। 17 भन्छ थम खुरुल भनेको दिएको हरफलाई इल्गो पढेर मुवासे ध्यान के को बारेको खुरिन्जी हरफ हो खोरो सिप्स्यो छान्नुहोस् रे। यो पढ्ने अनि के को बारेको हरफ हो छान्नुहोस् भन्छ। हङ्गुगेसा भने कोरियामा खुसी बिरुल नम्के भनेको 90 दिन कट्ने गरी, के अरे 90 दिन कट्ने गरी, 90 दिन कट्ने गरी भनेको त्योभन्दा बढी भनेको क्या, 90 भनेको 91 92 दिन है कट्ने गरी। छेरु हरियाणा भनेको बसोबास गर्न चाहने होइन, बसोबास गर्न चाहने। ओइगुगिन धुरुन भनेको विदेशीहरू चाहिँ सिम्बुनुल भनेको त सिम्बुल भनेको परिचय भन्छ, खासै परिचय, परिचयलाई फोजाङ फत्की उहे भनेको ग्यारेन्टी र सुनिश्चितता, ल ग्यारेन्टी भनौँ न, ग्यारेन्टी पाउनको लागि पाउनको लागि, उयस भनेको लागि भन्छ है। खोनाल भनेको सम्बन्धित भन्छ हैन। हो, सम्बन्धित भनेको तपाईको जुन नजिक छ त्यसलाई सम्बन्धित भनिन्छ। सम्बन्धित छुरीको ख्वाल्ली भनेको अध्यागमन विभागको सामुसोय खासा अफिसमा गएर, अध्यागमन विभागको अफिसमा गएर 외국인 등록을 하면 विदेशी दर्ता गर्यो भने 이 भनेको यो भन्छ है, यो 증명 भनेको प्रमाणित हैन, स भनेको पत्रलाई 발급 받을 수 있습니다. इस्यु गर्न सकिन्छ अथवा जारी गर्न सकिन्छ। हामीले पनि परिचय पत्र, राष्ट्रिय परिचय पत्र बनाउँदा एकै दिनमा राष्ट्रिय परिचय पत्र आउँदैन, इस्यु चाहिँ गर्ने हो अनि एउटा फोटोकपी पाउनुहुन्छ अनि तपाईँको राष्ट्रिय परिचय पत्र आउन अलिकति समय नै लाग्छ। यस्तै खालि। ल, कोरियामा चाहिँ 90 दिनभन्दा बढी चाहिँ बसोबास गर्न चाहने विदेशी मजदुरहरूले अथवा विदेशी मजदुर भनेको छैन, विदेशी मात्र भने चाहिँ मजदुर मात्रै पर्दैन भनेपछि अब स्टुडेन्ट भिजामा गएको मान्छे पनि पऱ्यो क्या, बिजनेस भिजामा पनि गएको पनि पऱ्यो, त्यो चाहिँ त्यसलाई मजदुर भन्नु मिल्दैन। तर विदेशी अरू चाहिँ परिचयलाई त्यसो भए फोजाङ फत्की उहेछ भने चाहिँ ग्यारेन्टी पाउनको लागि कुन भिजाको मान्छे हो त भनेर थाहा हुनु पऱ्यो नि त। कुन भिजा, E9 मा आएको मान्छे हो कि अथवा E7 हो कि यो मान्छे होइन, F2 हो कि यस्ता क्या होइन, अथवा F2 यस्ता खालको, D2 हो कि यस्ता खालको। खोनाल भनेको सम्बन्धित छुरीको ख्वाल्ली भनेको त तपाईँको सम्बन्धित के अरे अध्यागमन विभागको सामुसय खासा अफिसमा गएर 외국인 등록을 해야 하면 भनेको विदेशी दर्ता गर्नुपर्छ भने यी 증명서를 भनेको यो प्रमाणित पत्र चाहिँ 발급 받을 수 있습니다को इस्यु गर्न सकिन्छ भन्ने कुरो भयो। ल एकचोटि हेरौँ के को बारेमा कुरो गरेको छ त भन्ने कुराहरू हेरौँ। 근로계약서 भनेको श्रमको सम्झौता पत्र भन्छ होइन, सम्झौता पत्र भन्छ यसले चाहिँ। अर्को 구직 등록 필요증 भनेको चाहिँ जब खोज्ने बेलामा पाइने, जब खोज्ने बेलामा एउटा 노동부ले हामीले दिइने एउटा कागज हो क्या, पेपर हो है, कागज। हामीलाई 노동부 जानुभयो, हामी जब चेन्ज गर्ने बेला उसले प्रिन्ट गरेर हामीलाई दिन्छ 3 पानाको, त्यसलाई भन्छ। यसले चाहिँ यो चाहिँ तपाईँ किनभने कुनै पनि ए भन्ने कम्पनीमा काम गर्दै थियो तपाईँले, अनि यो कम्पनीमा चाहिँ 3 वर्ष भनेर तपाईँले सम्झौता गर्नुभएको थियो, तर यो कम्पनीमा तपाईँले 1 वर्ष मात्रै बस्नुभयो, कति 1 वर्ष, त्यसपछि तपाईँले कम्पनी अब अझै बाँकी छ 2 वर्ष, अब बी भन्ने कम्पनीमा जान लाग्यो। यो कम्पनी तपाईँको छोड्ने बित्तिकै तपाईँको भिजामा डेट चाहिँ देखिन्छ तर सिस्टममा चाहिँ छैन भन्ने बुझिन्छ क्या। 3 वर्ष त्यहाँ चाहिँ लेखा हुन्छ आइडी कार्डमा चाहिँ, तर 1 वर्ष मात्रै काम गर्यो भने अब 2 वर्षको भिजा नै देखिँदैन है, त्यो चाहिँ भिजा चाहिँ छैन। यस्तो बेलामा चाहिँ तपाईँलाई जब खोज्ने एउटा चाहिँ पेपर चाहिँ चाहिन्छ। इमिग्रेसनले काहीँ सोध्यो, यताउता पुलिसले सोध्यो भने चाहिँ यसो 구직 등록 필요증 चाहिँ चाहिन्छ है। किनभने तपाईँको 1 वर्ष मात्रै गर्नुभयो, अब तपाईँको यहाँ 3 वर्ष भनेर पछाडि आइडीमा देखिन्छ तर सिस्टममा देखिँदैन, साउले अटोमेटिक रूपमा क्यान्सल गरिसकेको हुन्छ। तपाईँ गइसकेपछि तपाईँको ठाउँमा त अर्को मान्छे ल्याउनु पऱ्यो नि त। हो, तपाईँ थियो 3 वर्ष भनेर ल्याएको सकेन, 1 वर्षमा जानुभयो, त्यसो भए जाने बित्तिकै उसले क्यान्सल गरिदिन्छ तपाईँलाई, भिजा क्यान्सल भयो। त्यही भएर अर्को मान्छे ल्याउनु पऱ्यो। त्यही बेला तपाईँको आइडी कार्डमा भए पछाडि त छाप हानेको छ, लेखिया छ, तर त्यसले के पनि म्याटर गर्दैन, तपाईँको सिस्टममा देखिँदैन। सिस्टममा नदेखे पुलिस आर्मीले चाहिँ एउटा मिसिनले ट्याक्कै हेर्ने बित्तिकै थाहा हुन्छ, सिस्टममा देखिँदैन। यस्तो अवस्थामा तपाईँलाई चाहिँ जब खोज्ने बेलामा पाइने एउटा कागज चाहिँ चाहिन्छ है। ल, 외국인 등록증 विदेशी दर्ता कार्ड है। ल, 임대차 계약서 भाडाको सम्झौता पत्र भन्ने कुरो भयो। भनेपछि के को बारेमा कुरो गऱ्यौँ त भनेपछि 90 दिनभन्दा बढी कट्ने गरी चाहिँ बस्यो भने भनेको सम्झौता पत्र भनेको त यो खुल्लो खेयाक्स त हामीले त पहिला इपिएस नेपाल यहीँ गरे हुन्छ नि त जानुभन्दा पहिला, होइन र? हो, भनेपछि यसले त काम गर्दैन सम्झौता मात्र भएर। त्यसो भए अब के छ, 외국인 등록증 भने चाहिँ विदेशी दर्ता कार्ड चाहिँ इस्यु गर्न सकिने रहेछ। फेरि यो दर्ता कहाँ गर्ने भन्दा इमिग्रेसनमा गर्ने हो नि त। कहाँ गर्ने? इमिग्रेसन, 출입국 관리사무소मै गर्नुपर्छ, होइन? ल, अर्कोमा जब खोज्दा भइहाल्यो। यो चाहिँ त भाडाको कुनै पनि साहुको घर र तपाईँ दुईजना बसेर सम्झौता गर्ने कुरो भयो। भन्छ एन्सर कति रहेछ चाहिँ 2 को भन्ने कुरो बुझ्यो है। ल, राम्ररी पढ्ने, खासै गाह्रो क्वेसनहरू आएको छैन। हेरौँ 18 पनि के भन्छ हेरौँ। 귀마개 낄 때 भनेको त कानमा लाउने ठिटीलाई घुसाउने बेलामा, किदा भनेको खासै घुसाउनु पनि हुन्छ है, लगाउनु पनि, कानमा चाहिँ अब लगाउनु भन्दा घुसाउनु भन्दा हुन्छ। पन्जाहरू औँठीहरू यिनीहरू त किदा हो। भन्छ भनेको पहिला खुइमागेर भनेको कानमा लाउने ठिटीलाई चाहिँ छक्के मान्दुम्दा सानो बनाउँछ भन्छ। यस्तो खालको कानमा लाउने ठिटी थियो दुईवटा होइन, दुईवटा दुईवटा त कान दुईवटा हुन्छ होइन, यस्तो खालको हुन्छ क्या, दुईतिर यस्तो भएको हुन्छ है खुइमागी चाहिँ। हुन त तपाईँहरूले प्रयोग गरिसक्यो भने केही छैन, तर यस्तो खालको हुन्छ कि सेम हुन्छ। अनि यसलाई चाहिँ तपाईँले कानमा त यतिकै हाल्दा जाँदैन, जान्छ त जाँदैन। त्यही भएर औलाले थिच्ने हो, औलाले यो यता गर्ने थिच्ने, यहाँको यहाँको दुईको ठाउँको छिरेर के अरे थिचेर कानमा छिराउने हो कि। अब थिचे चाहिँ कस्तो भयो भन्दा आकार यस्तो भयो, अब यस्तो भयो कि थिचेपछि यस्तो भयो नि त होइन। हो, किनभने तपाईँको जता थिच्यो त्यता यो चाहिँ कपास हो, यो त बिस्तारै नर्मल कपास यस्तो पनि हुनसक्छ। यो थिचेर चाहिँ कानमा सट्ट घुसाउने हो कि है। ल, छक्के मान्दा सानो बनाइन्छ अरे।
그 다음에 त्यो पछि पहिला हातले यसरी थिच्ने, त्यो पछि चाहिँ खिया भनेको कानमा, खुइमागिरो कानमा लाउने ठेडीलाई 완전히 भनेको पूर्ण रूपमा भन्छ है, पूर्ण रूपमा अथवा पूर्ण रूपमा अथवा पुरा रूपमा भन्दछ। पूर्ण रूपमा भनेको पूर्ण रूपमा चाहिँ फेरि आधी थोरै मात्रै गरेर झर्छ त, त्यही भएर पूर्ण रूपमा धकेल्नु पर्यो क्या। अब पूर्ण रूप धकेल्यो भने यति मात्रै त भित्र जाने, यो त जाँदैन त, यहाँको त पछाडिको त जाँदैन नि, यति मात्रै भित्र जान्छ यति, अनि अरू बाहिरै देखिन्छ होइन, यति भित्र जान्छ कि। पूर्ण रूपमा चाहिँ मिर भनेको पनि मिरे भन्छ है, मिर भनेको धकेली भन्छ कि, धकेलेर भन्छ, धकेलेर नसुन्दा भनेको राख्छ भनेको है, राख्छ अथवा हाल्छ कानमा क्या। ल यसरी धकेलेर राख्छ अरे। छक्यौँ हु भनेको प्रयोग पछि भन्छ, यो चाहिँ सुरक्षित औजार प्रयोग गर्ने हामीले छक्यौँ भन्छ। त्यसमा के प्रयोग पछि भन्छ, प्रयोग पछि याक भनेको करिब भन्छ होइन, करिब करिब। सिबो छो भनेको चाहिँ 15 सेकेन्ड, 15 सेकेन्ड जति। छङ्दो भनेको जति जति चाहिँ नुरुप्निदा भनेको चाहिँ के त थिचिन्छ, अथवा ऊ चाहिँ के त यहाँबाट उसले थिच्दै थिच्दै माथि फेरि यो जस्तोको जस्तै हुन आउँछ। यति धेरै चाहिँ नहोला, अलिकति हल्का खालको यस्तो खालको बनाइदिन्छ, यति जतिको यति जति चाहिँ कानमा चाहिँ अलिकति कानमा हालेको छ यस्तो होइन, अलिकति यस्तो फुल्छ भन्न खोजेको, फुलिन्छ भनेको। ल अझ हेरौँ, कानमा लाउने ठिटीलाई लगाउने बेलामा चाहिँ पहिला कानमा लाउने ठिटीलाई सानो बनाइन्छ, यसरी सानो बनाउने। अनि त्यो पछि चाहिँ कानमा के हो त खिए भने कानमा खुइमाग्रो यो ठेडीलाई चाहिँ वन्जरे पूर्ण रूपमा चाहिँ मिर भनेको धकेलेर नसुन्दा राखिन्छ अरे। छक्यौँ हु भनेको प्रयोग पछि चाहिँ याक भनेको करिब सिबो छो भनेको 15 सेकेन्ड छङ्दो जतिमा नुरुप आफै फुल्छ, मजाले ढ्याम्म फुलेर तपाईँ कानमा ढ्याप्प बन्द हुन्छ, अनि चर्को चर्को आवाजहरू भित्र छिर्न पाइँदैन। के को बारेमा कुरो गरेर हेरौँ होला। फोगु छमगम फङबाप भनेको छ सुरक्षित उपकरणलाई चेकजाँच गर्ने तरिका। फोगु ख्वानली फङबाप भन्छ चाहिँ सुरक्षित उपकरणलाई रेखदेख गर्ने तरिका। अर्कोमा फोगु छङ्नी फङबाप भनेको सुरक्षित उपकरणलाई व्यवस्थापन गर्ने तरिका। यो चाहिँ रेखदेख, त्यो चाहिँ व्यवस्थापन, मिलाएर राख्ने, यो चाहिँ रेखदेख गर्ने, हेर्ने कस्तो छ, कहाँनिर छ होइन, मकिएको छ कि बिग्रेको छ, त्यो चाहिँ फेरि मिलाएर राख्ने काहीँ है। ल फोगु छग्यो फङबाप भनेको त सुरक्षित उपकरणलाई प्रयोग गर्ने तरिका। ल एन्सर कुन चाहिँ हुन्छ त एकचोटि ट्राई गर्नुहोस्, कुन चाहिँ हुनसक्छ तपाईँको विचारमा एन्सर हो। त्यसो भए अब छमगम फङबाप चेकजाँच गर्ने, कस्तो छ, बिग्रेको छ कि छैन भनेको छ। छङ्नी भनेको कुनै पनि अब कहाँ लाग्यो त, एउटा प्याक गरेर तपाईँको बोरामा राख्ने कि अथवा काहीँ तपाईँको स्टोरमा राख्ने कि, यस्ता कुराहरू पनि भने होइन। अर्को फोगु खल्ली भनेको त यसको बेला बेलामा हेर्नुपर्छ कस्तो भन्ने पनि छैन। त्यसको एन्सर कति भयो? यो चाहिँ प्रयोग गर्ने तरिका चाहिँ थिचेर कानमा घोजाउनु पर्यो होइन। 19मा हेरौँ, 19मा के भन्छ? थम खुरु लिल्गो दिगोहरूलाई पढेर नियमको विषयसँग खत्तुन गसुल उस्तै कुरालाई खोरसिप्सो छान्नुहोस्। ख्यक्कु भनेको त यो चाहिँ आउट क्वेसन हो। ख्यक्कु भनेको घोडा चढेर बल हिर्काउने खेल हो। घोडा चढेर बल हिर्काउने खेल हो क्या, बल खेल्ने भनौँ न, बल खेल्ने भनौँ न, ल बल खेल्ने अथवा हिर्काउने हो, बल खेल्ने खेल भन्दा हुन्छ। घोडामा चढ्ने अनि भुइँमा भएको बललाई के त लट्ठीले गर्दा हिर्काउने हो क्या चाहिँ। र घोडा चढेर बल खेल्ने खेल चाहिँ एन्नाल भनेको विगतमा अथवा पहिला भन्छ क्या, विगतमा। हाङ्गुके कोरियाको स्पोर्ट्स खेलको रूपमा, कोरियामा के अरे खेलको रूपमा भनेको छ, खेलको रूपमा। मारुल थागो भनेको घोडा चढेर, त्यो खेल खेल्दा घोडा चढेर। खोङ्गुल छ्यास भनेको चाहिँ गोङ भनेको बललाई हिर्काई भनेको, बललाई के अरे हिर्काई भनेको, बललाई हिर्काई, बललाई हिर्काई। साङ्दे फाङ्गे भनेको दोस्रो पक्षको भन्छ होइन, विपक्षीको भन्दैन भयो, दोस्रो पक्षको अथवा विपक्षीको। खोल्दे भनेको त गोल पोस्ट भन्छ हो, गोल पोस्टमा ननुन भनेको हाल्ने होइन, गोल पोस्टमा हाल्ने। खेम हिम्दा गेम हो भन्छ। यो चाहिँ यस्तो खालको हुन्छ। अब यहाँ चाहिँ यस्तो खालको, अब यो गोल पोस्ट भयो, यहाँ पनि गोल पोस्ट भयो। अब यहाँबाट अब तपाईँले यताको मान्छेले चाहिँ कता त बललाई चाहिँ यता हिर्काउन खोज्ने हो क्या, यता हाल्न खोज्ने, अनि यताको मान्छेले बललाई कता यता हाल्न खोज्ने हो नि त सक्नु होइन। हो, जसले पनि कता आफूतिर बल छिराउने होइन, अर्कोतिर चाहिँ बल छिराउनु पर्छ क्या है। ल हाल्ने एउटा गेम हो भन्छ। यरम्याङ्गी भनेको धेरैजनाको, विभिन्न पनि हुन्छ यहाँ चाहिँ धेरैजनाको भन्दा है, धेरैजनाको, धेरैजनाको। सन्सुगा भनेको चाहिँ खेलाडीले भन्छ है, खेलाडीले। थिमुल इर भनेको टिम बनाई भन्छ, टिम इरुदा भनेको सम्पन्न हो, या चाहिँ बनाई भन्दा टिम बनाई। खिन भनेको लामो भन्छ होइन, लामो। माक्ते लट्ठीद्वारा, लामो लट्ठीद्वारा, लट्ठीद्वारा खोङ्गुल छेम्यो भनेको बललाई हिर्काउँदै, बललाई हिर्काएर 넓은 경기장에서 भनेको फराकिलो खेल मैदानमा भनेको रहेछ। फराकिलो खेल मैदानमा 경기를 합니다। खेल खेलिन्छ। के गर्छ अरे? खेल चाहिँ खेलिन्छ भनेको छ है। 처음에는 पहिला चाहिँ ल 군인들이 भनेको आर्मी अथवा मिलिटरी भन्दा भयो, सिपाही भन्दा भयो, आर्मी भन्दा भयो, अथवा के भन्नु पर्यो? आर्मी अथवा मिलिटरी, आर्मीले भन्दा हुन्छ। सुरुमा पहिला चाहिँ भनेको पहिला चाहिँ 처음에 भनेको पहिला चाहिँ कसले रे? तपाईँको आर्मीहरूले भन्छ। आर्मीहरूले खेलेको खेल हो कि यो चाहिँ है। आर्मीहरूले 훈련 목적으로 भने चाहिँ प्रशिक्षण अथवा तालिम, प्रशिक्षण पनि हो तालिम पनि भन्दा मिल्छ है। प्रशिक्षण अथवा तालिमको रूपमा, तालिमको उद्देश्यद्वारा, उद्देश्य भनेको छ, उद्देश्यद्वारा हाम्रो पनि आर्मीले घोडा चढी कहिले टुडी खेलमा दौडाउँछ नि त होइन, उद्देश्यद्वारा चाहिँ हेचिमान गरे तापनि, पहिला आर्मीले गरे तापनि 나중에는 पछि चाहिँ खुइजोकदुरी भनेको कुलीन परिवार भन्छ, धनीमानी हो क्या, खासै कुलीन भन्छ है, कुलीन परिवार, कुलीनहरूले, कुलीन परिवारहरूले, धनीमानीहरूले भन्दै हुनुहुन्छ है। के भने अब धनीमानीहरूले, धनीमानीहरूले भन्छ। पहिला आर्मीले गर्दछ, अहिले चाहिँ के हो त धनीमानीहरूले चाहिँ केही समयपछि, अहिले त होइन, पहिला आर्मीले चाहिँ प्रशिक्षणको लागि तालिम गरेको रहेछ, अनि पछि चाहिँ के रहेछ त्यसो भए कुलीन परिवार अथवा धनी मानिसहरू चाहिँ छुल्किनु भनेको रमाउने नोरीगा थेसुम्दा भएको खेल भयो रे। पछि अहिले धनी नै मान्छेले घोडा चढ्ने अनि बल हिर्काउँदै हिँड्दो रहेछ। ओनुल नारीनो आजको दिनमा चाहिँ छारहाजी आनजीमान भनेको राम्ररी नखेले तापनि आजभोलि चाहिँ आजको दिनमा चाहिँ राम्ररी नखेले तापनि, नखेले तापनि राम्ररी खेल्न चाहिँ खेल्दैन, नखेले तापनि 전통 문화를 भनेको चाहिँ परम्परागत के अरे परम्परागत के भन्ने अब परम्परागत संस्कृतिले भन्ने अब संस्कृतिलाई छिकिके उहे भनेको त यहाँ पालना भएन, यहाँ चाहिँ के त त्यसलाई चाहिँ के त सुरक्षा गर्नको लागि अथवा जोगाउनको लागि, यहाँ चाहिँ सुरक्षा गर्नको लागि भन्ने, सुरक्षाको लागि, सुरक्षाको लागि है। खाकमसिक भनेको कहिलेकाहीँको दरले अथवा कहिलेकाहीँ भनिदिनु भयो है, कहिलेकाहीँ चाहिँ यलिमिदा आयोजना गरिन्छ भन्छ। भनेपछि यो चाहिँ परम्परागत संस्कृति हो, यो चाहिँ के हो त तपाईँको नहराओस् भनेर बेला बेलामा के चाहिँ प्रशिक्षण गर्छ भनेपछि अहिले चाहिँ उति खेल्ने चाहिँ होइन भन्ने कुरो बुझ्नु पऱ्यो है। ल ख्यकुनो भनेको घोडा चढेर एउटा खेल्ने खेल चाहिँ एन्दाल भनेको विगतको हङ्गुगे कोरियाको स्पोर्ट्स र खेलको रूपमा मारुल थागो भनेको घोडालाई चढेर खोङ्गुल छसा भनेको बललाई हिर्काउँदै सङ्दे फाङ्गे भनेको दोस्रो पक्षको खोल्दिया भने चाहिँ गोल पोस्टमा ननुन खेम भनेको हालिने एउटा गेम हो। भनेपछि विपक्षीको के त गोलकिपरमा हाल्ने एउटा गेम हो ले। यरम्याङ्गी भनेको घोडा चढ्ने मान्छे एक्लै मात्र नभइकन धेरैजनाले है, धेरैजनाको सन्सु थिमुल भनेको खेलाडीको टिम चाहिँ इरुवा भनेको बनाई वा सम्पन्न गरी खिन माग्तेकिरो ठुलो लट्ठीद्वारा भनेपछि घोडामाथि चढेर पनि भुइँको बल भेट्ने गरी लामो हुनु पऱ्यो क्या त्यो लट्ठी चाहिँ। त्यो लट्ठी चाहिँ छोटो भयो भने भएन, किनभने घोडामाथि छ खेलाडी चाहिँ अनि लट्ठीले चाहिँ तपाईँको भुइँको बल भेट्नु पऱ्यो। त्यही भएर लामो लट्ठीद्वारा चाहिँ खोङ्गुल छेमा भनेको बललाई हिर्काई नल्पुन ख्याङ्गी जङ्गेसा भने चाहिँ फराकिलो के अरे खेल मैदान चाहिँ ख्याङ्गिरु लामिदा खेलहरू खेल्छन्। 6 मिनट पहिला चाहिँ कहिलेबाट सुरु भयो भन्दा पहिला चाहिँ खुनिन्दुरी भनेको मिलिटरी अथवा आर्मीहरूले चाहिँ हुल्यान मुक्चुक्रो भनेको प्रशिक्षण अथवा तालिमको उद्देश्यद्वारा चाहिँ हेचिमान गरे तापनि नाजुगिन पछि चाहिँ यो खुइचुकदोरी भनेको चाहिँ कुलीन अथवा कुलीन परिवार अथवा धनी मानिसहरू चाहिँ रमाउने खेल चाहिँ भयो भन्छ। पहिला आर्मीले चाहिँ उनीहरूको प्रशिक्षणको लागि बनाएको रहेछ खेल चाहिँ, पछि के त कुलीन व्यक्तिहरूले पनि के त चाहिँ आफूले के त रमाउनुको लागि बनाएको एउटा खेल हो भनेर भन्नु पर्यो है। अनि आजको दिनमा पनि छाल हाजी आनिजीमा राम्ररी नगरे तापनि छन्थोङ मुढारो भनेको परम्परागत संस्कृतिलाई चाहिँ छिकिकी उहे भनेको पालना गर्ने, त्यसलाई रक्षा गर्ने भनौँ न, सुरक्षा गर्नको लागि त्यो चाहिँ जोगाइराख्नु भन्छ नि, हाम्रो पनि आफ्नो परम्परागत संस्कृति जोगाइराख्नु पर्यो भन्छ नि, त्यही भएर चाहिँ जोगाउनुको लागि चाहिँ खाकुमसी कहिलेकाहीँ चाहिँ यल्लिमिदा आयोजना गरिन्छ। भनेपछि अहिले खासै यो खेल चाहिँ खेलिन्न, तैपनि यसलाई चाहिँ कहिलेकाहीँ त हामीले संरक्षण गर्नको लागि आफ्नो के हो त रीतिरिवाज अथवा पहिलाको चलन संरक्षण गर्नको लागि के गर्दछ कहिलेकाहीँ चाहिँ आयोजना गर्दो रहेछ भन्ने कुरा हामीले बुझ्यौँ। अनि यो कहिले चाहिँ के रहेछ खेल भन्दा चाहिँ घोडा चढेर बललाई हिर्काउने, भुइँको बललाई भेट्ने गरी ठुलो लट्ठीले खेल्दो रहेछ भन्ने कुरो बुझ्यौँ। अनि के रहेछ भने पहिला चाहिँ आर्मीहरूले खेल्दो रहेछ, पछि त कुलीन व्यक्ति अथवा तपाईँको धनी माने मान्छेहरूले यो प्रयोग गरेको रहेछ। तर अहिले खेल्ने चाहिँ खेल्दैन, नखेले पनि यो परम्परागत संस्कृतिलाई चाहिँ जोगाउनको लागि एउटा परम्परागत खेललाई जोगाउनु गर्नको लागि चाहिँ मान्छेहरूले के त बेला बेलामा चाहिँ आयोजना गर्दो रहेछ। यति बुझ्यो भने यो भित्र कुराहरू सबै बुझिन्छ।
ल खिन माग्तेकिरो भनेको लामो लट्ठीद्वारा हो नि, हो कि नै? मारुल छिमर भनेको घोडालाई हिर्काउने, यहाँ चाहिँ घोडालाई हिर्काउने भन्नु, यहाँ चाहिँ केलाई हिर्काउने भनेको थियो? बललाई हिर्काउने भनेको थियो। यहाँ चाहिँ घोडालाई हिर्काएर खेलिने खेल हो, घोडालाई कि बललाई हिर्काउने हो त? बललाई हिर्काउने, घोडालाई हिर्काइन्न, त्यही भएर यो चाहिँ के त नमिलेको। खुइजुक भनेको कुलीन भन्छ, कुलीन वर्ग भन्छ, अझ धनी मानी भन्छ। सन्सुको भनेको खेलाडीले चाहिँ छुल्किने भनेको रमाउने, नोरिका भनेको चाहिँ खेल चाहिँ त्यहाँ सुन्दा भयो भन्छ। यसो हेर्दा त हो नि, कुलीन व्यक्तिहरूले के त रमाउने खेल नै हो नि, होइन र? हुनु चाहिँ हो, तर के मात्रै छ भने यहाँ चाहिँ खेलाडी भनेको छैन क्या। खेलाडी नभए पनि खेल्न पाए क्या धनी मानी। पहिले पहिले हाम्रो के थियो राणाकालीनमा चाहिँ राणाकालका मान्छेहरू चाहिँ तपाईँको उनीहरू चाहिँ कुलीन वर्गको भन्छ क्या, धनी मानी। उहाँहरू चाहिँ तपाईँको त्यो नभए पनि खेलाडी नभए पनि खेल्न पाइयो क्या। त्यस्तै गरी खुइजोक सन्सुको भनेको त कुलीन, अब खेलाडीले या खेलाडी भएको मात्र नमिल्या हो, नत्र मिल्यो नि त। खुइजुकले चाहिँ त्यसो भए छुल्किनु नोरीको त्यहाँ सुन्दा भएको हो कि नै, तर यहाँ चाहिँ खुइजुकको चाहिँ के तपाईँको सन्सु भनेको छैन क्या, सन्सु भनेको छ त छैन है। त्यही भएर यहाँ चाहिँ के छ भने अब धेरैजनाको खेलाडी हो, तर के त खुइजुक भनेको छैन। मिल्ने त यो पनि मिल्छ, तैपनि अब तपाईँले यो मिल्छ चाहिँ पेन्डिङ राखिदिने। अर्को हेरौँ, योजुमदो आजभोलि पनि यी स्पोर्ट्स नोन यो खेल चाहिँ छाजु यलिम्दा प्राय के हो त खोलिन्छ। कहिलेकाहीँ मात्रै खोल्ने हो, आज प्राय खोल्दैन। कहिलेकाहीँ चाहिँ संस्कृति जोगाउन गर्नको लागि खेल चाहिँ खोलिने हो, त्यही भएर मिलेन। खुनिन्दुरी भनेको आर्मीहरू मिलिटरीहरूले उनीहरूले सिकेकै उहे भनेको प्रशिक्षणलाई पालना गर्नको लागि अथवा प्रशिक्षण सिकिँदा भनेको गराउनु हो क्या, अरूलाई प्रशिक्षण गराउनको लागि हेसा सुन्दा गरेको थियो भन्छ। हो नि, नम्बर सबभन्दा मिल्ने चाहिँ यो हो क्या एन्सर। हुन त दुई पनि मिल्ला जस्तो हुन्छ, त्यही भएर दुईको भन्दा पनि सबभन्दा बढी यो मिल्छ। यो चाहिँ खुइजुकको सन्सु भनेको छैन, सन्सु भनेको चाहिँ खेलाडी, पोख्तालाई खेलाडी भनिन्छ। हामी अब सुरुमै गएको मान्छेले खेलाडी भन्नु मिल्दैन, ट्रेनरले पनि खेल्न मिल्यो, तालिममा भर्खर सुरु गरेको मान्छेले खेल्न पाइयो क्या। सन्सु खेलाडी हुनु परेन। अहिले तपाईँले फुटबल खेल्दैन त आजै तपाईँ खेलाडी बन्दैन, तब अहिले त तपाईँ ट्रेनर हो नि त, तालिम त्यो गर्ने हो, अनि केही समयपछि खेलाडी बन्छ है त। ल एन्सर कति रहेछ? 4। यसरी पढ्यो भने खासै गाह्रो छैन है। ल अब 20मा के छ त हेरौँ। 20मा हेरौँ, छगबुल हदागा काम गर्ने क्रममा है, काम गर्ने सिलसिलामा मोसे छिल्ले सुल्ते भनेको चाहिँ किलामा घोपिएको बेलामा वा किलामा घोपिएको बेलामा, किलामा घोपिएको बेलामा किलाले तल खुट्टामा घोपिएको वा तपाईँलाई के त या चाहिँ घोचेको बेलामा संछागा भने घाउ भन्छ होइन, घाउ हो। खब्यवदो भनेको हलुका भए पनि फारो तुरुन्तै सोधोक हे हामीले कीटाणुरहित बनाउनुपर्छ अथवा तपाईँले के त ड्रेसिङ गर्नुपर्छ। ड्रेसिङको मतलब के चाहिँ हो त भन्दा त्यहाँ चाहिँ विभिन्न किसिमका विषाक्त पदार्थहरू फैलिनु नहोस् भनेर तपाईँले के त औषधि चाहिँ लगाउनुपर्छ भन्छ। खुरीको अनि फ्यङ्वरे खासा हस्पिटल गएर पहिला चाहिँ त्यसलाई ड्रेसिङ गर्ने, केही साबुन पानीले धुन पनि सक्यो, केही मलम अरू केही छ भने त्यो लगाउने अथवा मनतातो पानी साबुनले धुन सक्ने भयो। त्यो भएन भने तपाईँले के त औषधि पनि पाइन्छ, त्यो गर्नुपर्छ अरे। अनि फ्यङ्वरे खासा पहिला चाहिँ यो गर्ने, दुईमा के अब हस्पिटल गएर छिरोलो फत्को भनेको उपचार लिएर छुसारो मान्दुन गसी भनेको सुई लगाउने कुरा, छुसा मात्ता पनि हुन्छ, अरू के पनि हुन्छ, छुसारो नोत्था पनि हुन्छ, कहिले नोनुन गासी पनि आउला है। ल सुई लगाउने कुरा चाहिँ छोसुम्दा राम्रो हुन्छ भन्छ। खु यिनु त्यसको कारण चाहिँ के हो भन्दा चाहिँ मोसे छिलिङ ख्याउनु भनेको किलामा घोपेको अवस्थामा भन्छ होइन, किलामा घोपेको अवस्थामा चाहिँ ल घोपेको अवस्थामा चाहिँ फोथोङ भनेको प्राय समिर हुए भनेको 3 दिनपछि, आज किलाले घोच्नुभयो, आज नै तपाईँलाई लक्षण देखा पर्दैन, 3 दिन पछाडि चाहिँ नत्था नेमुनु भनेको अर्थ दिने भएकोले, अर्थ दिने भएकोले एबाङ्गी भनेको रोकथाम भन्छ होइन, रोकथाम हो। कोही मान्छे एक्सिडेन्ट पर्नुभयो, लड्नुभयो, त्यही बेला उसलाई दुखेको महसुस हुँदैन, पछि केही समय सेलाएपछि दुखिन्छ। यो पनि किलामा घोपिएपछि 3 दिन पछाडि चाहिँ तपाईँलाई देखा पर्ने अथवा तपाईँलाई केही न केही तपाईँको त के त लक्षण देखा पर्ने भएकोले रोकथामको लागि फिरोहाकी तिमुनिम्दा भनेको आवश्यक हुने भएकोले गर्दा भन्छ होइन, आवश्यक हुने भएकोले गर्दा हो रहेछ, भएकोले के र गर्दा हो भन्छ। ल एकचोटि राम्रो बुझ्नु है त। ल काम गर्ने क्रममा अब काम गर्ने सिलसिलामा किलामा घोपिएको बेलामा चाहिँ घाउ चाहिँ हल्का भए तापनि तुरुन्तै कीटाणुरहित चाहिँ गर्नुपर्छ। अनि हस्पिटलमा पहिले कीटाणुरहित बनाउने होइन, त्यसपछि त हस्पिटलमा गएर उपचार लिने र अनि सुई पनि लगाउने कुरा चाहिँ राम्रो हुन्छ।
त्यो यसको कारण किन चाहिँ गर्नु पर्यो भन्दा चाहिँ किलामा घोपिएको अवस्थामा चाहिँ लक्षण चाहिँ प्राय 3 दिन पछाडि चाहिँ देखा पर्ने अथवा उत्पन्न हुने भएकोले गर्दा रोकथाम चाहिँ गर्दा आवश्यक हुन्छ भनेको छ। ल एन्सर एकचोटि पत्ता लगाउनुहोस्, कुन चाहिँ हुन्छ त एन्सर? ल एन्सर एकचोटि पत्ता लगाउनु, तपाईँको विचारमा कुन चाहिँ हुनसक्छ? मोसे छिल्लीम्यान भनेको किलामा घोप्यो भने सङछागा भन्ने घाउ चाहिँ खब्यो हलुका भए पनि फ्याउने खाए हामी त हस्पिटल जानुपर्छ रे। यसले चाहिँ मोसे छिल्लिकी छने भने किलामा घोप्नु अघि फ्याउनेछ हस्पिटलमा चुसारोल माझे हामीले सुई लगाउनुपर्छ भन्छ यसले चाहिँ। यसले चाहिँ मोसे छिल्ली सुल्ते भनेको किलामा घोपेको बेलामा सोदोकमान भनेको ड्रेसिङ मात्रै हेदो गरे पनि छाल नसुन्दा राम्ररी निको हुन्छ, नात्ता भने निको हुने है, निको हुन्छ भन्छ यसले चाहिँ। अनि यसले चाहिँ के भन्छ भने मोसे छिल्लीमा किलामा घोप्यो भने फारो तुरुन्तै छुङसङ्गी भने चाहिँ लक्षण चाहिँ सिमेजी भने त कडा भइदिन्छ भन्छ। एन्सर कुन चाहिँ हो त भन्दा हेरौँ, किलामा घोप्यो भने घाउ चाहिँ के त हलुका भए पनि हस्पिटल जानु परेको परेन, पर्यो, ए सानै हो भन्नु भएन, किनभने विभिन्न खियाहरू हुनसक्छ, तपाईँले गर्दा इन्फेक्सन हुनसक्छ, त्यो चाहिँ हो। अनि अर्को किलामा घोप्नुभन्दा पहिला नै हस्पिटल गएर सुई लाउने कि घोपेपछि चाहिँ लाउने हो त भन्ने चाहिँ घोपेपछि मात्रै लाउने हो, नघोप्दा किन लाउनु परेन, दुःख लाग्यो के अरे तपाईँलाई एक्सिडेन्ट अथवा किला घोपे मात्रै जाने हो। मोसे छिल्ली सुल्ते भने किलामा घोपेको बेलामा सोधोकमान हेदो भनेको के हो त, सोधोक भनेको कीटाणु रहित मात्रै गरे पनि निको हुन्छ भनेको छ कि हस्पिटल जाने गएर सुई लाउने भनेको छ त, त्यही भएर नमिलेको। मोसे छिल्ली म्यान भने किलामा घोप्यो भने फारो तुरुन्तै छुङसँगी भने चाहिँ लक्षण चाहिँ सिमिजी भन्दा कडा भइदिन्छ भनेको छ कि कति दिनपछि, 3 दिनपछि भनेको छ, त्यही भएर यो भने मिलेन। एन्सर कति भयो हाम्रो 1को एन्सर भयो भनेर बुझ्न सक्छौँ है त। ल केही नबुझेको केही छ भने तपाईँले कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि तपाईँलाई यो चाहिँ स्क्रिनसट गर्न चाहनुहुन्छ स्क्रिनसट पनि गर्न सक्नुहुनेछ भन्दै आजको लागि बिदा जान्छु। फेरि अर्को क्लासमा भेट्ने बाचासहित यहाँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो च्यानललाई चाहिँ र सब्सक्राइब चाहिँ गर्न नभुल्नुहोला भन्दै आजको लागि बिदा जान्छु। सबैजनाको दिन शुभ रहोस्। हस्त, धन्यवाद।